छोटो सूचनामा उपस्थिति जनाउनुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा धन्यवाद दिन चाहन्छु। सचिवज्यूले धेरै कुरा राखिसक्नु भएको छ र सचिवज्यूले पनि कुराहरू जानकारी गराइसक्नु भएको छ। मैले त्यसैमा नथप्ने गरी त्यसमा नदोहोरिने गरी एउटा कुरा चाहिँ सचिवमा छुटेको मैले सुरुमै भन्न चाहेको, हामीले ज्येष्ठ महिनाको 17 गतेदेखि ज्येष्ठ महिनाको 30 गतेसम्म देशको सातै प्रदेशमा दुई दुई दिनको श्रमाधान रोजगार मेलाको आयोजना यो निर्णय भइसकेको छ। यसले चाहिँ हामी यसको सुरुवात सम्भवतः आज बेलुकासम्म हामी यो कुन प्रदेशमा कुन दिनमा भनेर त्यो पनि सार्वजनिक गर्ने तयारी भइरहेको छ। यसमा पत्रकार मित्रहरूलाई म अत्यन्तै अनुरोधको साथ एउटा यहाँहरूको सहयोगको अपेक्षा गर्दछौँ हामी मन्त्रालयको तर्फबाट। यो श्रमाधान रोजगार मेला चाहिँ हामीले रोजगारदाता र रोजगार खोजिरहनुभएका नेपाली नागरिकहरू बीचको एउटा पुलको काम गर्नको लागि मन्त्रालय स्तरबाट सङ्घीय मन्त्रालयले यसको लिड लिएर प्रादेशिक मन्त्रालयहरू, प्रदेशका हाम्रा रोजगार कार्यालयहरू, निजी क्षेत्र अनि तपाईँको सर्वसाधारण नागरिक सबैको सहयोगमा चाहिँ यो कार्यक्रम आयोजना गर्दैछौँ। जसले गर्दाखेरि चाहिँ नेपालमा कस्ता कस्ता रोजगारदाता कम्पनीहरू रहेछन् भनेर त्यसको चाहिँ जानकारी पाउने, त्यसपछि विदेश जानु अगाडि कस्तो तयारी गरेर जानुपर्ने रहेछ, स्वदेशमा कस्ता कस्ता रोजगारीका सम्भावनाहरू रहेछ, अनि हामी कस्तो चाहिँ सिप सिक्यो भनेदेखि चाहिँ तुरन्त रोजगारी पाइने रहेछ भन्ने किसिमको चाहिँ बृहत चाहिँ सूचना त्यहाँबाट सङ्कलन गर्न सकिने र सम्भावित क्षेत्रहरूमा हामीले कलेज उत्तीर्ण गरिसके पछाडि, हाम्रो पढाइहरू सकिसके पछाडि कुन तयारी गर्यो भनेदेखि चाहिँ ब्याङ्कमा जागिर खान पाइँदो रहेछ, कस्तो तयारी गर्यो भने लोकसेवा अथवा नेपाल सरकारका चाहिँ निकायमा जागिर खान पाइँदो रहेछ, प्रहरीमा कसरी जान पाइन्छ, नेपाली सेनामा कसरी जान पाइन्छ, कुन तयारी गर्नुपर्छ भन्ने लगायतका र अन्तर्राष्ट्रिय संस्थाहरूले जसले नेपालमा रोजगारी सिर्जना गर्नको लागि विभिन्न चाहिँ कामहरू गरिरहनुभएका छन्, ती संस्थाहरू कुन कुन हुँदा रहेछन्, कहाँ कहाँ रहेछन्, कसरी गरिरहेका रहेछन् लगायतको यावत सूचना दिने किसिमबाट यो वर्ष हामीले कोसिस गर्दैछौँ। यो पहिलो प्रयास हुन्छ सातै प्रदेशमा र यसलाई आउने वर्षहरूमा यसको चाहिँ कन्टिन्युटीको रेगुलर यसलाई चाहिँ सधैँ गर्न सक्ने किसिमबाट त्यो एउटा चाहिँ योजनामै, कार्यक्रममै, नीतिमै राखेर जान सकिन्छ है भन्ने त्यो बहस पनि चलिरहेको भएर मैले तपाईँहरूलाई यो श्रमाधान रोजगार मेला सफल पार्नको लागि लुम्बिनी प्रदेश, अब सुदूरपश्चिम प्रदेश, यता कर्णाली प्रदेश, यहाँहरूले जुन आफ्ना नजिकसँग यहाँहरूको एक्सेस हुने प्रदेशहरूलाई साथीभाइलाई पनि जानकारी गराएर एउटा सहयोग गरिदिन म अनुरोध गर्न चाहन्छु। यसको चाहिँ डेट चाहिँ हामी सम्भवतः आज बेलुका कुन प्रदेशमा कुन कुन दिन भनेर सार्वजनिक गर्छौँ। र हामीले अहिले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आफ्नो वेबसाइटलाई जति सक्यो अप टु डेट राख्नको लागि सबै सूचनाहरू वेबसाइटबाट दिनको लागि कोसिस गरिरहेका छौँ र हाम्रा सूचनाहरू यहाँहरूले त्यहाँबाट पनि लिन सक्नुहुन्छ र हाम्रो सचिवालयमा सम्पर्क गरेर मन्त्रीज्यूको सचिवालयमा अथवा सचिवको सचिवालय लगायत मन्त्रालयमा सम्पर्क गरेर पनि यी सूचनाहरू लिन सक्नुहुन्छ। मैले यति यहाँहरूलाई भने र बाँकी चाहिँ अब सचिवले कुरा राख्नुभयो, सचिवले राखिसक्नु भएको छ। अब मेरो तर्फबाट भन्दा पनि हामीले गरेका काम लगभग सबै सार्वजनिक भएका नै छन्। हामीले गरेको काम मैले तपाईँहरूलाई यहाँ फेरि दोहोऱ्याएर व्याख्या गर्न खासै त्यति नपर्ला। अब यहाँहरूबाटै केही जिज्ञासाहरू आयो भने म त्यसको चाहिँ उत्तर दिने कोसिस गर्दछु।
रुसको अवस्था, युक्रेनको अवस्था अथवा इजरायलको अवस्था जस्तो अहिले विश्वको अवस्था हेर्दाखेरि कतिखेर के हुन्छ भन्ने थाहा छैन। हाम्रो यो मन्त्रालयले 144मा चाहिँ अहिले हामीले हेऱ्यो भनेदेखि हामीले पनि नाम नसुनेका देश अथवा कन्ट्रीमा हामी नेपाली दाजुभाइहरू गएछौँ भने कसरी गएका छौँ? यो मन्त्रालयको भूमिका यसमा बढी छ या दलालको भूमिका बढी छ या हामी नेपाली जो जान चाहेका छौँ तिनीहरूले अन्य बाटो तेस्रो कुनै तेस्रो बाटोबाट गएका छौँ? यो खास के छ यसको रहस्य? 144 भन्दा बढी भइसक्यो कि हामीले नामै नसुने राष्ट्रबाट कसरी गए, त्यो चाहिँ प्रश्न पार्न अनुरोध छ।
2 महिनाकै अवधिमा थुप्रै काम गरेका कुरा सचिवज्यूले र मन्त्रीज्यूले भन्नुभयो। खास गरी मेरो जिज्ञासा यो सामाजिक सुरक्षा कोष चाहिँ को खास गरी असङ्गठित क्षेत्रका मजदुरहरूलाई त्यसमा समेट्न मन्त्रालयले ठोस रूपमा कसरी काम गरिरहेको छ भन्ने एउटा मेरो जिज्ञासा। अर्को कुरा, हाम्रो यो हामी सीमा क्षेत्रमा छौँ, भारतीय मजदुरहरू सिधै यहाँका चाहिँ औद्योगिक प्रतिष्ठानमा आएर काम गर्ने, उनीहरूको चाहिँ सबै क्षेत्रमा न उनीहरूको सुरक्षाको जोखिम हुने, न को आए, कति काम गरे, कति पैसा लगे अथवा चाहिँ हाम्रा नेपाली दाजुभाइले काम गर्ने अवस्था सम्भावनाका बारेमा समेत हामी जानकार नहुने अवस्था छ। यसलाई रोक्नका लागि मन्त्रालयले नीतिगत रूपमा कसरी काम गरिरहेको छ भन्ने कुरा थोरै भन्दै आभारी हुने थियौँ। अर्को कुरा चाहिँ हामी यहाँ चाहिँ ग्रामीण क्षेत्रमा बसिरहँदाखेरि खास गरी महिला दिदीबहिनीहरू सिधै तेस्रो मुलुकमा चाहिँ हाम्रो देश मार्फत भन्दा भारतबाट चाहिँ तेस्रो मुलुक जाने, उनीहरू विभिन्न खाले जोखिम र हिंसामा पर्ने चाहिँ घटनाहरू हामी धेरै चाहिँ सुन्न पाउँछौँ, समाचारहरू लेख्न पाउँछौँ। त्यस्ता घटनाहरू रोक्नका लागि मन्त्रालयले ठोस रूपमा के गर्दैछ, यही मेरो जिज्ञासा। नमस्कार।
रोजगारीमा पठाइदिन्छु भनेर धेरै मान्छेहरू ठगिरहेको अवस्था छ। खास गरी अब एक दुई महिना अगाडि, दुई चार महिना अगाडि नै पैसा लिने तर पछि वैदेशिक रोजगारीमा पनि नपठाउने, त्यस्ता मान्छेहरू सम्पर्कमा पनि नआउने त्यस्ता घटनाहरू हामी कहाँ आइरहेको हुनाले त्यस्तो जो वैदेशिक रोजगारीमा पठाइदिन्छु भनेर ठगी गर्ने मान्छेहरूका निम्ति मन्त्रालयले कस्तो किसिमको कदम चाल्दैछ त्यो विषयमा जान्न चाहन्छु।
मानव बेचबिखन ओसार पसारको निकै अब कुरा चलेको छ। त्यो सम्बन्धमा अब कतिपय उद्धार गरेकाहरू ल अब केही प्रेग्नेन्स भएर यो बच्चा म हेर्दिनँ, यो बच्चालाई कसरी फाल्ने भन्दा फाल्न नसक्ने अवस्था छ। अनि त्यो जसले यो काम गरिरहेको छ, जस्तो बाँके जिल्लामा 10वटा सङ्घ संस्थाले काम गरिरहेको छ भने ती सङ्घ संस्थाले के भन्छन् भने मानव बेचबिखन ओसार पसारको सन्दर्भमा हामीले हायर अथोरिटीलाई चाहिँ निकै हामीले यस विषयमा कुराकानी गऱ्यौँ। अब कुराकानी गर्दा उहाँहरू आँखाबाट आँसु पनि निकाल्नुहुन्छ, तर कार्यान्वयन पक्ष निकै फुतलो छ। गभर्मेन्ट लेभलबाट मानव बेचबिखन ओसार पसार सन्दर्भमा खासै चासो देखाइएको छैन भनेर उहाँहरू विज्ञहरू पनि भन्नुहुन्छ। यहाँहरूको त्यो भनाइ चाहिँ के हो? जसरी अहिले विभिन्न संस्थाले काम गरिरहेका छन्, तिनीहरूले कसरी काम गरिरहेका छन्, अथवा कतिपय त अब त्यो काम गर्दा गर्दा आर्थिक अवस्थाले जर्जर भएर छोड्न पनि खोजिसके भनेदेखि मानव बेचबिखन ओसार पसारमा जस्तो हिजो भर्खरै एउटा युक्रेन के अरे कुवेतबाट एउटा महिला रुँदै म रेडियो मिसनको भावनाले मलाई फोन गरेर ल न हामीलाई उद्धार गरिदिनु पर्यो भन्ने आएछ। अब उद्धार त हामीले गर्न सक्दैनौँ, तर यसको प्रयास कसरी भएको छ, बाहिर बसेकाहरूलाई प्रयास कसरी गर्ने, यो सम्बन्ध बताइदिनु।
जाने गरेको अहिले हामीले देखिरहेका पनि छौँ। खाडी मुलुकमा महिलाहरू पुग्दा विशेष गरेर उनीहरू अलि असुरक्षित भइरहेका अवस्था छ। योभन्दा अगाडिका श्रम तथा रोजगार मन्त्रीले के गर्नुभयो त्यो चाहिँ थाहा भएन, तर तपाईँबाट ठुलो आशा पनि गरेको छ आम नागरिकहरूले। अब असुरक्षित छन् खाडी मुलुकमा महिलाहरू भने तिनीहरूको लागि यहाँहरूले सिधै अथवा उनीहरूलाई केही अप्ठ्यारो पर्यो भने ती महिलाहरूले नेपालसँग अथवा त्यहाँको दूतावाससँग क्विक एक्सेस हुनका लागि अथवा उनीहरूको रेस्क्युको लागि एउटा के प्लान गरिरहनु भएको छ, एउटा त्यो चाहियो। विशेष गरेर यहाँहरूले के योजना बनाउनु भएको छ। अर्को सँगसँगै अहिले पछिल्लो अवस्थामा पनि केही मेन पावर कम्पनीहरूले क्यानाडा, अमेरिका, त्यस पछाडि रुसहरू लगायतका अरू कन्ट्रीहरूमा चाहिँ हामी पठाउँछौँ भनेर पसल जस्तै थापेर केही खोलिरहेको अवस्था पनि छ। यहाँहरूले जहाँ मेन पावर कम्पनी छन्, अहिले पश्चिम नेपालमा आउनुभएको छ, नेपालगञ्ज लगायतका केही केही मेन पावर एजेन्सीहरू बोर्ड नभएर पनि सञ्चालन भएका छन्। त्यहाँहरू पुगेर अथवा उहाँहरूले बुझ्नुभयो भने पनि उनीहरूले पहिला अमेरिका पठाइदिन्छौँ, क्यानाडा पठाइदिन्छौँ भन्छन्, तर बिचमा अब यस्तो खालको संरचनालाई यसलाई ब्रेकअप गर्नका लागि यहाँहरूसँग के प्लान छ त्यसबारेमा चाहिँ जानकारी गराइदिनु होला। धन्यवाद।
संसदमा जुन खालको कन्फ्लिक्ट देखियो त्यो कन्फ्लिक्टका बारेमा मान्य मन्त्रीज्यूको के टिप्पणी छ, एउटा यो कुरा होइन। दोस्रो कुरा, अब अहिले जुन संसदमा देखिएको जुन खालको गतिरोध छ यसको निकास चाहिँ के हुनसक्छ, मन्त्रीज्यूलाई के लागिरहेछ, यो विषयमा पनि स्पष्ट गरिदिन हुन म अनुरोध गर्न चाहन्छु।
चाहन्छु। जस्तो कि माननीय रघुजी पन्त श्रम मन्त्री।